सबैलाई जय मसीह। आज बिहान चाहिँ मैले हबकुकको पुस्तकबाट मनन गरिरहेको थिएँ र हबकुकको पुस्तक पढ्दै गर्दा हबकुकले चाहिँ परमप्रभुलाई दुईटा प्रश्नहरू सोधेको हामी पाउँदछौँ। उसले पहिला हबकुक 1:3 परमप्रभुलाई सोध्दछ, तपाईँ मलाई किन अन्याय हेर्न लाउनुहुन्छ? तपाईँ किन अनुचित कुरा सहनुहुन्छ? नाश र उपद्रव मेरै सामु भइरहेका छन्, झगडा र विवाद चारैतिर छन्। अनि त्यतिखेरको हामीले समय अवस्थालाई बुझ्ने हो भने चाहिँ परमप्रभुले चाहिँ इस्राएलीहरूलाई न्यायको निम्ति चाहिँ तिनीहरूले पाप गरेका थिए, मूर्ति पूजा गरेका थिए, त्यसको न्यायको निम्ति चाहिँ बेबिलोन राज्यलाई खडा गर्नुभएको थियो त्यतिखेर। र बेबिलोनीहरूले चाहिँ इस्राएलहरूमाथि, यहुदीहरूमाथि चाहिँ दमन गरिरहेका थिए। र यही कुरा चाहिँ उसले हबकुकले चाहिँ परमप्रभुलाई भन्दै थिए, यिनीहरूले उपद्रव गरिरहेका छन्, अन्याय गरिरहेका छन्, तपाईँ किन हेर्नुहुन्न भनेर सोधिरहेका छन्। र त्यस्तै 1:13 उसले दोस्रो प्रश्न सोध्दछ। उसले सोध्दछ, तपाईँको दृष्टि यति शुद्ध छ कि तपाईँ दुष्ट कुरा हेर्न सक्नुहुन्न, खराबी देखेर तपाईँ सहन सक्नुहुन्न। त्यसो भए छल गर्ने मानिसहरूलाई किन तपाईँ सहनुहुन्छ? आफूभन्दा धर्मी मानिसहरूलाई दुष्टहरूले निल्दा तपाईँ किन चुप लाग्नुहुन्छ? यसरी चाहिँ हबकुकले परमप्रभुलाई यी प्रश्नहरू सोधिरहेका छ। छल गर्ने मानिसहरूलाई, दुष्टहरूलाई तपाईँ किन सहनुहुन्छ? किन दुष्ट गर्नेहरू चाहिँ झनै शक्तिशाली र सफल हुँदै गएका छन्? तपाईँको न्याय कहिले हुने हो भनी हबकुक चाहिँ यहाँ सोधिरहेका छन्। अनि प्रभुले जवाफ दिनुहुन्छ यही हबकुक 2:3, माथिका किनकि प्रकाश ठहरिएको समयमा पुरा हुनलाई पर्खिरहेछ। त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। अनि 2:3 चाहिँ निश्चय नै उहाँले खटाउनु भएको समयमा उहाँले नै सबै पुरा गर्नुहुनेछ भनी लेखिएको छ। हामीलाई न्याय भएको ढिलो लाग्ला, तर ढिलो होइन, प्रभुको समयमा त्यो ठिक समयमा पुरा हुँदछ। 2:4 र 5 परमप्रभुले घमण्डीहरूको विषयमा भन्नुभएको छ। 12 पदमा हामीले हेऱ्यौँ भने हबकुकले सोध्दछन्, किन तपाईँले दुष्टहरूलाई नै हामीमाथि न्याय गर्न राखिदिनु भएको छ? उनी बेबिलोनको विषयमा कुरा गर्दै थिए। अनि हामीले दानियलको पुस्तकमा हेऱ्यौँ भने चाहिँ बेबिलोनको राजा नबुकदनेसर चाहिँ, जसले घमण्डमा भनेका थिए कि एक दिन, के यो बेबिलोन मैले नै बनाएको होइन र? के यसलाई मैले नै खडा गरेको होइन र भनेर नबुकदनेसरले सोध्दछन् दानियल 4:30। र त्यो भन्ने बित्तिकै ऊ तुरुन्तै जनावर जस्तै बन्न पुगेका छन्। अन्त्यमा उनले स्वीकार्दछन् कि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनेर। र हामीले यो कुरा दानियल 4:37 देख्न सक्छौँ। उनले भन्दछन्, अब म नबुकदनेसरले स्वर्गका महाराजाको प्रशंसा, बढी बढाउ र महिमा गर्दछु, किनभने उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ र उहाँका सबै मार्गहरू न्यायसँग छन् अनि उहाँले घमण्डीहरूलाई नम्र बनाउन सक्नुहुन्छ। नबुकदनेसर राजा जो आफै घमण्डी थिए, घमण्डी भएका थिए र घमण्डमा उनले त्यो कुराहरू बोलेका थिए परमप्रभुको विरुद्धमा, अनि ऊ आफैले स्वीकार्दछन् त्यो समयपछि चाहिँ, त्यो उसको त्यो दुःखको समयपछि उसले आफै भन्दछन् कि परमप्रभुले चाहिँ घमण्डीहरूलाई नम्र बनाउन सक्नुहुन्छ। र घमण्ड यस्तो जन्तु हो, चार्ल्स स्पर्जनले भन्दछन्, जो जहाँ पनि हुन्छ र जता पनि हुन्छ र जसमा पनि हुन्छ। यो धनीको धनमा पनि हुन्छ र गरिबीको गरिबीमा पनि हुन्छ। निकै जान्नेले उसले जानेको कुरामा घमण्ड गर्छ र नजान्नेले उसले गरेको मेहनतमा घमण्ड गर्छ। पढेको मान्छेले उसको ज्ञानमा घमण्ड गर्छ भने साधारण मानिसले उसको साधारण प्रवृत्तिमा नै घमण्ड गर्छ। धर्मात्माले धर्ममा नै घमण्ड गर्छ र नास्तिकले उसको अविश्वासमा नै घमण्ड गर्छ। यसकारण घमण्ड जहाँ पनि छ र हाम्रो सबैको हृदयमा यो घमण्ड रहेकै छ र यसकारण हामी सबै दण्डका भागीदार भएका छौँ। तर पावलले भन्दछन्, म ख्रीष्टमा घमण्ड गर्दछु। यो चाहिँ मनन गर्नुपर्ने विषय रहेछ। अनि उसले भन्दछन्, ख्रीष्टमा आफैलाई रित्याउनु यो नै नम्रता हो। अनि हितोपदेश 16:14 पनि लेखिएको छ, सर्वनाशको अघि अभिमान र पतनको अगाडि घमण्डी आत्मा आउँदछ। अनि आज हामी चाहिँ परमप्रभुमा फर्कन सक्छौँ। हाम्रो घमण्डहरूमा हामी चाहिँ परमप्रभुलाई नम्र भएर पश्चाताप गर्न सक्छौँ र हामीले हाम्रो घमण्डलाई स्वीकार्न सक्दछौँ र ख्रीष्टमा आफूलाई रित्याउनु नै पावलले चाहिँ नम्रता हो भन्दछन्। तर यहाँ हबकुकमा प्रभुले ठिक समयमा न्याय नै गर्नुहुन्छ भनी लेखिएको छ र बदला लिने काम चाहिँ प्रभुको हो। आज हामीले हाम्रो वरिपरि हेर्दा अन्याय देख्छौँ होला, अत्याचार देख्छौँ होला, दुष्टहरू झनै सफल भएको देख्छौँ होला, तर परमप्रभुले हबकुकलाई भन्नुभएको छ, ठिक समयमा परमप्रभुले यो सबै कुराहरू पुरा गर्नुहुन्छ। उहाँले सबै कुराहरू हेरिरहनु भएको छ। तर यो भन्दै गर्दा आज हामीलाई चाहिँ एउटा चुनौती छ, हामीभित्र भएको घमण्डलाई महसुस गर्ने, हामीले पश्चाताप गर्ने र परमप्रभुतिर फर्कने। आज दुईवटा कुरा हेऱ्यौँ। अनि प्रभुको न्याय उहाँको योजना अनुसार ठिक समयमा पुरा नै हुँदछ र अर्को ख्रिस्टमा आफैलाई समर्पण गर्नु, उहाँमा फर्कनु र उहाँमा रहनु र आफैलाई परमप्रभुमा नम्र तुल्याउनु हुन्छ। परमप्रभुलाई धन्यवाद भएको होस्।